नेपाली राजपरिवारका अविस्मरणीय प्रेम कहानीहरू। नेपालको राजतन्त्रात्मक इतिहासमा शक्ति र कर्तव्यको छायामा परे पनि केही राजकुमार र राजकुमारीहरूका प्रेम कथाहरूले विशिष्ट स्थान बनाएका छन्। विशेष गरी शाह वंशका राजाहरूको प्रेम जीवनले नेपाली समाजमा लामो समयसम्म चर्चा र कौतूहल जगाएको पाइन्छ। पहिलेका राजाहरूका यी प्रेम कहानीहरूमा पारिवारिक विद्रोह, त्याग र गहिरो प्रेमका अनेकौं आयामहरू भेटिन्छन्। राजा महेन्द्र र रानी रत्न, प्रेमका लागि विद्रोह। नेपालको इतिहासमा राजा महेन्द्र र रानी रत्नको प्रेम कथा सायद सबैभन्दा चर्चित र नाटकीय छ। यो कथा कुनै काल्पनिक राजकुमार राजकुमारीको भन्दा कम छैन, जसमा प्रेम, विद्रोह र राजगद्दी त्याग्नेसम्मको चुनौती थियो। युवराज महेन्द्रको पहिलो विवाह रानी इन्द्रराज्य लक्ष्मीदेवी शाहसँग भएको थियो। तर सन् 2007मा रानी इन्द्रको असामयिक निधनले युवराज महेन्द्रलाई गहिरो शोकमा डुबायो। यही दुःखको घडीमा उनलाई साथ दिने व्यक्ति थिइन् रानी इन्द्रकी बहिनी रत्नराज्य लक्ष्मीदेवी राणा। दिदीको निधनपछि आफ्ना भान्जा भान्जीहरूको हेरचाह गर्न आउने रत्नसँग युवराज महेन्द्रको निकटता बढ्न थाल्यो। यो निकटता बिस्तारै प्रेममा बदलियो। तर यो प्रेम यात्रा सहज थिएन। तत्कालीन राजा त्रिभुवन महेन्द्र र रत्नको विवाहको विपक्षमा थिए। राजपरम्परा र पारिवारिक कारण देखाउँदै उनले यो सम्बन्धलाई स्वीकृति दिएनन्। राजा त्रिभुवनले युवराज महेन्द्रलाई चेतावनी दिँदै भनेका थिए, यदि तिमीले रत्नसँग विवाह गर्यौ भने तिम्रो भाइ हिमालयलाई राजगद्दीको उत्तराधिकारी बनाइनेछ। आफ्नो प्रेम र पिताको आज्ञाबीच युवराज महेन्द्रले प्रेमलाई रोजे। उनले पितालाई स्पष्ट शब्दमा भने, म आफ्नो प्रेमको रक्षा गर्नेछु, आवश्यक परे राजगद्दी त्याग्न पनि तयार छु। यो उनको प्रेमप्रतिको दृढताको सबैभन्दा ठूलो प्रमाण थियो। अन्ततः राजा त्रिभुवनको इच्छा विपरीत युवराज महेन्द्रले सन् 2009 मङ्सिरमा रत्नसँग विवाह गरे। विवाहपछि उनीहरू बागदरबारबाट सिधै नागार्जुन दरबारमा बस्न थाले, जसले उनीहरूको विद्रोहलाई थप स्पष्ट पार्यो। पछि राजा त्रिभुवनको निधनपछि महेन्द्र राजा बने र रत्नले नेपालको महारानीको रूपमा सम्मानित स्थान प्राप्त गरिन्। उनीहरूको यो प्रेम कथाले देखाए, यस साँचो प्रेमले कुनै पनि बाधा र चुनौतीलाई पार गर्न सक्छ।
राजा वीरेन्द्र र रानी ऐश्वर्य, एक भव्य शाही विवाह।
राजा वीरेन्द्र र रानी ऐश्वर्यको जोडीलाई नेपाली जनताले सधैँ एक आदर्श र सुसंस्कृत शाही जोडीको रूपमा हेरे। उनीहरूको विवाह नेपालको इतिहासमा एक भव्य र स्मरणीय घटनाको रूपमा अंकित छ। राजा महेन्द्रका जेठा छोरा तत्कालीन युवराज वीरेन्द्र र राणा परिवारकी ऐश्वर्य राज्य लक्ष्मी देवी बीचको विवाह 2026 साल फागुनमा भएको थियो। यो विवाहलाई इतिहासकै सबैभन्दा भव्य हिन्दू विवाह समारोहहरूमध्ये एक मानिन्छ, जसमा विश्वका विभिन्न देशका पाहुनाहरू सहभागी भएका थिए। उनीहरूको प्रेम कथा महेन्द्र र रत्नको जस्तो विद्रोही नभए पनि उनीहरूको आपसी समझदारी, सम्मान र देशप्रतिको साझा दृष्टिकोणले उनीहरूको सम्बन्धलाई बलियो बनाएको थियो। सार्वजनिक रूपमा उनीहरूको प्रेमका धेरै प्रसङ्गहरू बाहिर नआए पनि उनीहरू एक अर्काप्रति गहिरो सम्मान र स्नेह राख्दथे भन्ने कुरा उनीहरूको सहकार्य र व्यवहारबाट झल्किन्थ्यो। कला र साहित्यमा रुचि राख्ने रानी ऐश्वर्य र शान्तिप्रिय राजा वीरेन्द्रको जोडीले नेपालको विकास र अन्तर्राष्ट्रिय पहिचानमा महत्त्वपूर्ण भूमिका खेले। उनीहरूको प्रेम र सहयात्रा दुःखद रूपमा 2058 सालको दरबार हत्याकाण्डमा समाप्त भयो, तर उनीहरूको सम्झना नेपालीहरूको मनमा आज पनि ताजा छ। अन्य प्रेम प्रसङ्गहरू र ऐतिहासिक यथार्थ। शाह वंशभन्दा अघिका मल्लकालीन वा अन्य पुराना राजाहरूका विशिष्ट प्रेम कथाहरू ऐतिहासिक रूपमा त्यति धेरै दस्तावेजीकरण गरिएको पाइँदैन। ती कथाहरू प्रायः लोककथा, दन्त्यकथा वा साहित्यिक रचनाहरूमा सीमित छन्, जसको ऐतिहासिक प्रमाणिकता पुष्टि गर्न कठिन छ। समग्रमा नेपाली राजपरिवारका प्रेम कथाहरू विशेष गरी शाह वंशका राजाहरूका व्यक्तिगत भावना र राजकीय कर्तव्यबीचको द्वन्द्वका जीवन्त उदाहरण हुन्। यी कथाहरूले हामीलाई बताउँछन् कि राजकुमार र राजकुमारीहरूको जीवन परिकथा जस्तो मात्र नभएर यथार्थका चुनौती र सङ्घर्षहरूले भरिएको हुन्छ, जहाँ प्रेमले नै उनीहरूलाई शक्ति र प्रेरणा दिन्थ्यो।